देशमै अत्यावश्यक वस्तुको उत्पादन पर्याप्त हुँदो हो त? अहिले जस्तो नाकाबन्दीका कारण सकस बेहोर्नु पर्दैनथ्यो भन्ने बहस अहिले निकै चर्चामा छ। त्यसो भए नेपालले के के वस्तु उत्पादन गरेर आफ्नै खुट्टामा उभिन सक्छ त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। नेपाली उत्पादन कसरी बढाउन सकिन्छ भन्ने बारे आज हामी बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ उद्योग मन्त्री सोमप्रसाद पाण्डे, अर्थविश्लेषक रामेश्वर खनाल र उद्यमी शान्ति चड्डा।
नमस्कार।
अनि हामीसँग 70 जना सहभागीहरू पनि आजको यो बहसमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्न चाहन्छु।
मेरो नाम इन्द्रबहादुर साके, मेरो घर पाटन हखाटोल। 27 साल, 45 साल, 72 सालसम्म भन्दाखेरि तिन तिनचोटि नाकाबन्दी हुँदा हुँदै पनि हाम्रो आँखा किन खोलेन? हाम्रो नेपाली सामान चलाउनुको निम्ति किन आँखा खुलेन? यो सरकारले के गरिराखेको छ? किन सरकारले यसलाई चाहिँ ध्यान नपुर्याएको हो? नाकाबन्दी त आँखा खोलाइदियो, तिम्रो आफ्नै खुट्टामा उभिएर काम गरेर खाओस् भनेर उसले त हामीलाई चाहिँ आँखा खुल्याउने एउटा मौका दिएको, हामी नै आँखा नखुलेको हाम्रो नै दोषी हो।
हजुर हस्, धेरै धन्यवाद इन्द्रजी तपाईँलाई। म केही समयपछि सहभागीहरूको आउँछु, म जवाफ लिइहालेँ। 45 सालमा हामी जुन बहस गर्दै थियौँ अहिले फेरि आएर त्यही बहस गर्दैछौँ। यो चेत किन नखुल्या हाम्रो मन्त्रीज्यू?
27 सालको 45 सालको अहिलेको प्रकृति फरक छ, तर बहस एउटै छ।
तर बहस त त्यही छ नि, आत्मनिर्भर कसरी हुने भन्ने।
त्यो मात्रै होइन, अझै जटिलता अहिले थपिएको छ। यसभित्र अरू पनि केही विषयहरू लुकेर त्यसको रहस्यहरू अरू थप भएर चाहिँ अहिले नाकाबन्दी भएको छ। यसले अझै हामीलाई चाहिँ सचेत बनाएको छ। हामीले विगतदेखि यस्तो खालको नीति भोग्दै आएका थियौँ भने
मन्त्रीज्यू जवाफ चाहिँ दिनुहोस् न, अलिकति भूमिका बाँध्नु भयो जस्तो लाग्यो मलाई।
अब हामी अहिले अब यो ट्रक्कै भन्दाखेरि नाकाबन्दी खोल्नको निम्ति अब हुन त यो अघोषित रूपका नाकाबन्दी हो, यसलाई हामीले अब कूटनीतिक पहलहरू धेरै गरिसकेका छौँ र गरिरहेका छौँ। अहिले पनि हामी कूटनीतिक रूपमा भारतसँग वार्ता गर्ने, त्यो विभिन्न निकायलाई प्रयोग गर्ने र हामी यसलाई सकेसम्म छिटो टुङ्ग्याउने कोसिस हामीले गरिराखेका छौँ। अब हामीले चेत्न जरुरी छ, अब हामी नयाँ सिराबाट सुरु गर्न जरुरी छ। अहिलेको सरकार, हामी मन्त्री परिषदको बैठकमा यही कुरा छलफल गर्छौँ। हिजोको मन्त्री परिषदको बैठकमा हामी करिब 1.5 घन्टा छलफल गऱ्यौँ। अब हामीले हाम्रो देशको जुन परिस्थिति छ यसलाई कसरी अब नयाँ ढङ्गबाट सुरु गर्ने, हामी भूकम्पबाट थिलो थिलो ठुलो थिलो थिलो परिसके।
2 महिना भयो यो छलफलबाट, हिजोको छलफलबाट चाहिँ केही घिउ निस्कियो?
अब हेर्नुहोस्, यो जादुको छडी जस्तो आजको आजै भोलिको भोलि त हुन सक्दैन। किनकि धेरै कुराहरू यसको चाहिँ विषयहरूमा हामीले तयारी गर्न पर्ने हुन्छ। राज्यले तयारी गर्दैछ। हामी सबैले एउटा सङ्कल्प गर्नुपर्ने भएको छ कि अब हामी हाम्रो मुलुकमा रहेका जति जे जस वस्तुहरू छन् अथवा हामीले उत्पादन गर्न सक्ने यी सबैलाई हामीले अब नयाँ ढङ्गले अगाडि बढाएर यसको विकास क्रमलाई अगाडि बढाउँदै हामी आत्मनिर्भर हुनुपर्छ भन्ने विषयमा अब हामीले सङ्कल्प गर्न जरुरी छ। सरकारले पनि त्यो कुरोमा चाहिँ योजना बनाइसकेको छ।
हजुर हस् मन्त्रीज्यू, अहिले मैले रामेश्वरजी कहाँबाट लिन चाहेँ। स्वदेशी उत्पादन नै प्रयोग गर्ने कुरा गर्दा हामी अहिले नै उत्पादनको हिसाबले चाहिँ कुन कुन कुराहरूमा हामी आत्मनिर्भर छौँ?
पूर्ण रूपमा त हामी आत्मनिर्भर केहीमा पनि छैनौँ। जुन कुरा हामीले देख्छौँ नि हामी कहाँ उत्पादन हुन्छ भन्छौँ, जस्तै चाँदी नभइकन हस्तकलाका धेरै सामान चाहिँ उत्पादन हुँदैनन्। चाँदी नेपालमा विदेशबाटै ल्याउनुपर्छ। त्यही भएर देखिएको उत्पादन हामी कहाँ उत्पादन भइरहेछ भनेको भए तापनि यदि बाहिरबाट सामान कच्चा पदार्थ आएन भने हाम्रो सामान चाहिँ उत्पादन हुन सक्दैन। सबैभन्दा बढी अंश चाहिँ हामी आत्मनिर्भर हुन सकेको हेर्दाखेरि चाहिँ एउटा कुखुरामा र अर्को सिमेन्टमा चाहिँ हुने क्रममा छौँ। तर दुइटैमा के छ भने कुखुरा उत्पादनको लागि पनि चाहिने दानाको अधिकांश हिस्सा बाहिरबाट आउँछ र नेपालमा भएका दाना उद्योगलाई चाहिने कच्चा पदार्थ पनि बाहिरबाट आउँछ। अर्कोतिर गएर सिमेन्ट उत्पादन गर्नको निमित्त नेपाल सरकारले पर्याप्त विद्युत दिन नसकेका हुनाले डिजेल आएन भने सिमेन्ट उत्पादन हुँदैन, कोइला आएन भने हुँदैन, जिप्सम भन्ने एउटा पदार्थ हुन्छ त्यो आएन भने हुँदैन। तर केही पदार्थमा हामी उत्पादन गर्न सक्षम त भएको छौँ, तर पूर्ण आत्मनिर्भरता हामी कुनै वस्तुमा पनि भएको छैनौँ, सम्भवतः हुन पनि सक्दैनौँ।
भनेपछि अहिले भनौँ न बहस चलिरहेको छ, प्रधानमन्त्री स्वयंले पनि भनिसक्नुभयो अब हामी आत्मनिर्भरताको बाटोमा जाँदैछौँ भनेर मन्त्रीहरूले पनि बारम्बार भनिराख्नुहुन्छ। त्यसो भए त्यो असम्भव कुरा बोलिराख्नु भएको रहेछ उहाँहरूले।
होइन, त्यो असम्भव होइन, त्यो लक्ष्य एकदम गल्ती हो। कृषिमा उत्पादनमा हामी आत्मनिर्भर हुन्छौँ भने तापनि खाद चाहिँ बाहिरबाट ल्याउनुपर्छ, कीटनाशक औषधि बाहिरबाट ल्याउनुपर्छ। त्यही भएर बाहिरबाट नल्याइकन हामी आफैले सबै उत्पादन गरेर आत्मनिर्भर हुने भन्ने कुरा सम्भव छैन। हामीले त्यो लक्ष्य लिएर हिँड्यौँ भने हाम्रा नीति र कार्यक्रम ठिक हुँदैनन्, हामी भड्खालोमा जाकिन्छौँ। त्यही भएर गर्नुपर्ने के हो भने केही विषयहरूमा हामीले सुरक्षा खोज्नुपर्ने हो, ऊर्जा सुरक्षा, जसमा हामीले विदेशी वस्तु ज्यादै कम प्रयोग गरेर नेपालमै जलविद्युत उत्पादन गर्न सक्छौँ। त्यसमा पनि विदेशी वस्तु त चाहिन्छ, तर हरेक दिन ल्याइरहनु पर्दैन।
एकचोटि उपकरण ल्याएपछि पुग्यो, बेला बेलामा मर्मत सम्भार गर्ने बेलामा उपकरण ल्याउनु पर्ला। ऊर्जामा सबैभन्दा बढी हाम्रो सम्भावना छ। हामी पूर्ण आत्मनिर्भर नभए पनि 95% आत्मनिर्भर भएर नेपालीलाई सुरक्षा दिन सक्छौँ। अहिले ऊर्जाको कारणले यत्रो सङ्कट आएको छ। दोस्रो खाद्य सुरक्षा। खाद्य सुरक्षा भन्दाखेरि मैले खाद्य पोषण सुरक्षा भनिरहेको छु। हामीले नेपालीलाई वर्षभरि एउटा स्वस्थ रहनको निमित्त पुग्ने खाद्यान्न र खाद्य पोषण चाहिँ उत्पादन गर्न सक्छौँ। विभिन्न कारणले हामीले उत्पादन गरिरहेछौँ र गरेको भए तापनि बजारले त्यो ठाउँमा पुर्याइरहेछन्, त्यसमा हामी सक्छौँ। तर त्यो पनि पूर्ण हामी आत्मनिर्भर हुन सक्दैनौँ, किनभने नेपालमा रासायनिक मलको कारखाना उत्पादन स्थापना गर्ने भनेको धेरै वर्ष भयो, सकिरहेको छैनौँ।
एकैछिन सहभागीका पुग्न चाहे, निकै धेरै हात उठ्यो।
मेरो घर चाहिँ कैलाली केसरी थारू हो, तर म हस्तकलाको सामान बनाउँछु। म बजार राम्रो पाएन, जति बनाउँछु दलालहरू मात्रै लाग्छ। 400मा बनाएको छु भने उनीहरू महँगोमा बेच्छ। म आफ्नो राम्रो बजार पाएन।
कति छ, कस्तो छ तपाईँको व्यवसाय, कतिजना हुनुहुन्छ तपाईँहरूसँगै बसेर काम गर्ने?
म चाहिँ मेरो चाहिँ घर बसी दिदीबहिनीहरूलाई दिन्छु। अब स्कुल बच्चा पठाएर अनि गर्छन् काम, दिदीबहिनीहरूलाई त्यस्तैलाई गराउँछु। अनि बजार चाहिँ राम्रो पाएन।
शान्तिजीले केही प्रश्न सोध्दै हुनुहुन्थ्यो।
तपाईँले के बनाउनुहुन्छ?
मैले बेडसिट, कुसन हरेक सामान बनाउँछु
अनि त्यो नेपाली कपडाको हो,
नेपाली कपडाको।
हस्,
तपाईँले बजार पाउनु भएको छैन, सम्पर्क राख्नु होला, होइन सम्पर्क गर्नु होला।
पाउनु त पाएको छ त्यो दलालहरू, म एकदम सस्तो छ।
उहाँ जस्तो साना उद्यमीहरू, साना व्यवसायीहरूले चाहिँ आफ्नै हिसाबले बजार पाउने चाहिँ उपायहरू के के छन्?
छ, प्रशस्त उपायहरू छन्। एउटा ठुलो पसल छ, उहाँहरूले चाहिँ नि साना सादा उद्यमीहरूले बनाएको सामग्रीहरू उहाँहरूले किन्नुहुन्छ, सही सही दाममा किन्नुहुन्छ, अलिकति मार्जिन बढी राखेर उहाँहरूले चाहिँ नि एक्सपोर्ट पनि गर्नुहुन्छ र नेपालमा पनि बेच्नुहुन्छ।
त्यहाँ बिचौलिया हुँदैन
धेरै छ तपाईँहरू जस्तै महिलाहरूको निम्ति त्यो चाहिँ नि एउटा थलो हो, व्यापार गर्ने थलो हो।
भनेपछि हस्तकलाकै कुरा गर्दा हस्तकलामा चाहिँ हामी स्वदेशी उत्पादनले स्वदेशमा र विदेश
सबै स्वदेशी उत्पादन मात्रै बिक्री हुन्छ त्यहाँबाट।
अनि तपाईँहरूलाई पुग्छ? जस्तो अघि रामेश्वरजीले भन्नुभयो कच्चा पदार्थ चाहिँ हामीले आत्मनिर्भर हुने बाटोमै छौँ, तर पनि हामी कच्चा पदार्थ चाहिँ आयात गर्नुपर्ने अवस्थामा छौँ भनेर हस्तकलाकोमा चाहिँ के के छ?
होइन, त्यही भएर मैले उहाँलाई प्रश्न राखेँ, मैले उहाँलाई प्रश्न गरेँ नि त्यो कपडा कहाँ बनेको हो, बाहिरबाट लिएर आएको कि? उहाँले भन्नुभयो यहीँ नै बुनेको कपडा हो भनेपछि त्यसको त ठुलो मार्केट छ नि। र हाम्रो अहिले हस्तकलामा चाहिँ नि बाहिरबाट आउने भनेको चाँदी भयो अनि तामा भयो, यिनीहरू चाहिँ नि आयात गर्नै पर्छ।
तामा, रसायन
बाँकी हामीले हाम्रो देशमा के छ भनेर हामीहरूले खनेका छैनौँ। आफ्नो देशमा के छ पर्याप्त मात्रामा, जस्तो मैले चाहिँ नि भने हामी यो देशमा चुरा किन बनाउन सक्दैनौँ, अरबौँ रुपियाँ बाहिर गइरहेको छ। हामीले बिहा गरेर हामी चाहिँ नि सौभाग्यवती हुने चाहिँ नि चुरा र टिका लगाएर त्यही नै बाहिरबाट आएको छ भने त्यो हामीले किन नबनाउने? र हामी हाम्रो ताकत के हो भनेर हामीहरूले चाहिँ नि खनेर हेरेका छैनौँ, त्यो खन्नु पर्यो। हामी यति धनी देश छौँ, यहाँले हुन्छ।
हस्, म एकचोटि सहभागीका पुग्न चाहेँ। निकै धेरै हात उठ्यो।
म सङ्गम शेर्पा, घर ताप्लेजुङ, अहिले अर्ग्यानिक व्यवसाय गर्छु काठमाडौँमा।
अर्ग्यानिक भन्नाले तपाईँ कृषि उत्पादनमा संलग्न हुनुहुन्छ।
कृषि उत्पादन सम्बन्धीमा कृषिमा हामी चाहिँ गर्न चाहिँ सक्छौँ, तर मलहरू सबै खादहरू चाहिँ बाहिरबाट ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामी प्राङ्गारिक कृषकहरूले चाहिँ यसको चाहिँ विरोधै गर्छौँ भन्दा नि हुन्छ। किनभने संसारमा अहिले चाहिँ यति धेरै प्र्याक्टिसहरू भइरहेछ कि हामी आफै पुग्दो मात्रामा जैविक मलहरू उत्पादन गर्न सक्छौँ, तर समस्या चाहिँ माथिल्लो लेभलमा भएको ब्युरोक्रेसी सरकारदेखि नै हामी जस्तो सानो किसानहरूले उत्पादन गरेको सामानहरूलाई नै ग्राह्यता दिनु पर्यो। जस्तो अहिले इन्डियाबाट जस्तो किसिमले तिहारमा फुल आउँछ, सम्पूर्ण खाद्य पदार्थहरू आउँछ, त्यस्तोमा चाहिँ सरकारले हाम्रो देशमा उत्पादन गरेको चिज पर्याप्त छ भने किन बाहिरबाट ल्याउने? पहिलो नम्बरमा कति उत्पादन हुन्छ त्यसको चाहिँ लेखाजोखा सरकारले राख्नु पर्यो र महाकालीमा उत्पादन भएको चाहिँ मेचीमा अभाव भइरहेछ भने त्यो सरकारले लिङ्केज गरिदिने हो। र त्यस्तो खालको कामहरू गरिदियो भने साँच्चीकै हामी चाहिँ लगभग लगभग 1 खर्बभन्दा बढी खाद्य पदार्थहरू हामीले जस्तो केराउहरू अमेरिका लगायतका देशहरूबाट आउनुपर्छ, यो विडम्बना हो, यो सरकारले रोक लगाउनुपर्छ।
मैले रामेश्वरजीबाट जवाफ लिन चाहेँ यसको। स्वदेशी उत्पादनलाई नै प्रवर्धन प्रोत्साहन गर्ने हिसाबले हामीसँग त्यस्ता केही नीति नियमहरू छन्?
होइन, नेपाल सरकारको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्छ, स्वदेशी उत्पादन चाहिँ उपभोग गर्नुपर्छ भन्ने नेपाल सरकारको नीति नभएको होइन। अब सरकारले व्यक्तिलाई करबल गरेर तिमीले स्वदेशी वस्तु नै किन महँगो भए पनि किन भनेर भन्न सक्दो रहेछ। यदि भन्यो भने पनि जस्तै अहिले उहाँले भन्नुभयो कि बाहिरबाट आउने सामानलाई रोकिदिए हुन्थ्यो नि, हाम्रो यहाँको फुल बिक्थ्यो अथवा के बिक्थ्यो भन्नुभयो। अहिले नाकाबन्दी भएर धेरै सामान रोकिया छ नि, तर काठमाडौँमा 500 रुपियाँ प्रति लिटरमा पेट्रोल मान्छेले किनिरहेछन्। यो सरकारले बल प्रयोग गरेर रोक्दाखेरि बजार रोकिँदैन। भावनामा आएर हामीले भनौँला, हामीले एकताका भन्सारको दरबन्दी 100% सम्म राख्यौँ। अहिले पनि तपाईँको केही वस्तुहरूमा 80% भन्सार र त्यसपछि गएर 50-60% चाहिँ अन्तशुल्क गरेर 225% सम्म नेपाल सरकारले शुल्क लगाउँछ।
भनेपछि त्यही हिसाबले त लठभद्रै भइराख्ने भयो त सधैँ।
225% महँगो हुँदा पनि नेपालमा उत्पादन बढ्नुपर्ने हो नि, बढेन, नेपाली उत्पादन बिक्री पनि भएन। त्यही भएर हामीले गुणस्तरयुक्त वस्तु, नेपाली उपभोक्ताले पनि मन पराउने खालको वस्तु उत्पादन त गर्नै पर्छ। यदि हामीले सबै कुरा रोक्यौँ भने मान्छे जोगबनीमा गएर किनेको छ, अहिले पनि जोगबनीमा गएर किनेको छ।
भनेपछि प्रतिस्पर्धामा आउनु पर्यो,
यहाँ हिटर पाइन्छ, मान्छे जोगबनीमा गएर एक हिटर किनेर आइरहेको छ, किनभने उपभोक्ताले चाहिँ गुणस्तरयुक्त वस्तु खोज्छ। त्यही भएर सरकारको नीतिले सहयोग गर्ने हो। सरकारले एउटा के गर्न सकेको छ भने, जस्तै उहाँले भन्नुभयो कि जैविक उत्पादन गर्नको निमित्त नेपाल एउटा अत्यन्त महत्त्वपूर्ण मुलुक हो, हामीसँग प्रकृतिले पनि वरदानै दिएको छ। जैविक मल उत्पादन गर्नको निमित्त सरकारले अनुदान, त्यो जैविक मलको 50% भन्दा बढी लागत चाहिँ सरकारले अहिले अनुदान पनि दिन्छ। दिँदा दिँदै पनि भएको छैन भनेपछि हामी पनि जसले गरिरहेको छौँ हामीमा पनि कमजोरी छ र सरकारले 50% दिएर पुगेन भने बढाउनु पनि पर्ला। तर कतिपय अवस्थामा सरकारले गरेको अनुदानको उपयोग भए पनि छैन, कतिपय अवस्थामा सरकारको ध्यान नपुगेको पनि हो, त्यो मैले मान्छु। तर एउटा कुरा चाहिँ निष्कर्षमा के भन्न चाहन्छु भने बजारलाई रोक्ने प्रयास गरेर हामीले केही कुरा कर गरेर चाहिँ उपभोग गर्न लगायौँ, बिक्री गर्न लगायौँ भने त्यो चाहिँ हुँदो रहेछ भन्ने कुरा त विगतको अनुभवले प्रशस्तै देखाएको छ।
तर विशेष अवस्थाको लागि विशेष व्यवस्था गर्न सकिँदैन।
अहिले छर्लङ्गै हामीले आँखामा देखिरहेको छौँ। होइन, सम्पूर्ण रोकिया पनि थियो नि, आउँछ, चोरी भएर आउँछ। के गर्नु, तपाईँको नेपालको सिमाना सबैतिर खुला छ, उत्तरतिर चिनतिर जान पनि हामी खुला छ। जुनसुकै नेपाली पनि 30 किलोमिटरसम्म चाहिँ चिनमा हरेक दिन जान सक्छ। दक्षिणतिर त हामी जहिले पनि जान सक्छौँ। हामीलाई चाहिएको सामान लिनलाई काठमाडौँबाट मान्छे सिनेमा हेर्न त रक्सोल जान्थ्यो भने सामान किन्न रक्सोल जान्छ, स्वाभाविक रूपमा जान्छ। सस्तो
भनेपछि सरकारको घेराभन्दा बाहिर छ त्यो। म एकचोटि
होइन, बजार त संसारमा जहाँ पनि सरकारको नियन्त्रणभन्दा बाहिर हुन्छ। सरकारले बजारलाई डोर्याउने प्रयास चाहिँ गर्ने हो, रोक्न थाल्यो भने बजारले भल चाहिँ अर्कोतिर लैजान्छ।
हजुर, निकै निकै धेरै हात उठ्यो, मैले पहिलो लहरमा तपाईँको लिन चाहेँ। हजुर,
म शिवराम केसी, अन्डा उत्पादन गर्ने किसानहरूको संस्था नेपाल अन्डा उत्पादक सङ्घको अध्यक्ष। अहिले जुन शीर्षक छ हाम्रो आत्मनिर्भर व्यवसाय बन्नुपर्छ भनेर भोलिको खोजी गर्दैछौँ। तर एकमात्र आजको दिनमा नेपालमा हामी हरेक क्षेत्रमा पुर्याउन सक्ने अन्डा र मासु, कुखुराको मासु, त्यो जुन एउटा मानव स्वास्थ्यको लागि पनि हाम्रो देशमा कुपोषणदेखि लिएर सारा कुराहरूको अवस्था छ र त्यो एउटा मानव स्वास्थ्यको लागि अति आवश्यक वस्तु बनिसकेको र दैनिक उपभोग्य वस्तुमा आइसकेको व्यवसाय आत्मनिर्भर छ। तर आज त्यसले हामीलाई खाना दिएको छ भने अर्कोतिर रासायनिक मलको चाहिँ लागि प्रतिस्थापन पनि गरेको छ। आजको दिनमा पनि त्यो रासायनिक मल बाहिर नआए पनि त्यो किसिमको एउटा चाहिँ यदि केही गर्छ भनेदेखि त्यो सबभन्दा बढी पोल्ट्रीबाट चाहिँ निस्किने मलबाट पनि त्यो भइरहेको अवस्था छ। तर विषम परिस्थितिले गर्दा आज हाम्रो व्यवसायीहरूले कुखुरालाई दाना खुवाउन सकेको अवस्था छैन। त्यो हाम्रो उत्पादन भएको अन्डा र मासु र आज किसानलाई परेको समस्या भनेको आफूले किनेर खुवाउने दानाको मूल्य 30%ले बढेर गएको छ र हामीले बेच्नुपर्ने चिजको मूल्य 30% घटेर गएको छ। त्यसको बिचको ग्याप असाध्यै धेरै छ। यो जोखिम अवस्थामा यो एउटा आत्मनिर्भर भइसकेको व्यवसायलाई सरकारले कसरी हेरेको छ?
धेरै धन्यवाद। तपाईँको पनि उस्तै प्रश्न छ जस्तो लाग्यो मलाई, हात उठाउनु भयो तपाईँले।
दीपक दाहाल, अर्थविदजीले भन्नुभयो हामी कुखुरामा आत्मनिर्भर छौँ भनेर, र मलाई दुःख लाग्यो। वास्तवमा हामी कति उसमा रहेछौँ भनेर। मासु र कुखुरा अहिलेको आर्थिक सर्वेक्षण लास्ट इयर अनुसार चाहिँ हामीहरूको 19 अरबको उत्पादन छ। त्यो 19 अरबको उत्पादन गर्न हामीले 8 अरबको मकै, 6 अरबको भटमास पिना, 3 अरबको औषधि, 1 अरबको माउचल्ला गरेर 19 अरब, 18 अरबको चिज उत्पादन गर्न 19 अरबको सामग्री हामी आयात गरेर गरिरहेछौँ भने त्यो कसरी हामी आत्मनिर्भर भयौँ? सुली पनि हामीलाई नाफा छैन त्यसमा, नम्बर एक चिज। दुई नम्बर चिज, अन्नको उत्पादनको कुरा गर्दाखेरि हामीले रासायनिक मल लिएर आउँछौँ भन्नु, वास्तवमा रासायनिक मल लिएर आउँछौँ। 15 अरबको रासायनिक मल लिएर आएर 6 खरबको खाद्यान्न उत्पादन गर्छौँ। त्यसले गर्दाखेरि त्यसमा हामी आत्मनिर्भर छौँ र 23,54,000 हेक्टर जमिनमा चाहिँ हामीले उत्पादन गरिरहेछौँ। त्यसमा हामीले अलिकति मात्रै उत्पादकत्व बढाइदियौँ भने हामीले एक वर्ष उब्जाएको अन्नले हामीलाई चाहिँ 2 वर्ष खान पुग्छ। तर अहिले हामीहरू चाहिँ 1 खरब 8 अरबको चाहिँ खाद्यान्न विदेशबाट मगाइरहेछौँ। र दोस्रो चिज हाम्रो ऊर्जामा हामीहरू पेट्रोलियम प्रडक्ट र कोइलामा गएर हामीले 1 खरबको उत्पादन गर्छौँ। करिब करिब 1300 मेगावाट विद्युत निकाल्यौँ भने हामी त्यसमा 75% चाहिँ आत्मनिर्भर हुन सक्छौँ। धन्यवाद।
हजुर हस्, धेरै धन्यवाद दीपकजी तपाईँलाई। मन्त्रीज्यूबाट जवाफ लिन चाहेँ, उहाँले भने जस्ता र दिएका केही सुझावहरू हामीले पालना गर्न सकिने अवस्था छ?
जहिले पनि हामीसँग यो छैन, हामीले यो गर्न सकेनौँ, यो गर्न हामी सक्दैनौँ, हामीमा यो खालको चाहिँ कुनै सम्भावनै छैन भन्ने खालको चाहिँ हामी त्यसबाट मुक्त हुन जरुरी छ। अब हामी सकारात्मक ढङ्गले सोच्न जरुरी छ।
तर नि मन्त्रीज्यू, एकैछिन, 45 सालको नाकाबन्दीपछि सरकारले आत्मनिर्भर हुन भन्दै 22 बुँदे अर्थनीति ल्याएको थियो।
अब मैले यसमा चाहिँ अलिकति मैले
त्यो बेलामा पनि बहस चाहिँ केमा थियो भने भारतबाट मात्र होइन अरू मुलुकबाट इन्धन लगायतका वस्तु ल्याउने, भारतसँगको परनिर्भरता कम गर्ने, उत्पादन निकासी बढाउने लगायतका विषय छन्।
ओ छन् अब म त्यहीँनिर आइपुग्दैछु, त्यहीँनिर आइपुग्दैछु।
भन्नुहोस् त, त्यति बेलादेखि अहिलेसम्म फेरि हामी त्यही बहसमा छौँ अनि फेरि तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ।
त्यस कारण हामी जहिले पनि के भयौँ भनेदेखि हामी जुन ठाउँमा जिम्मेवारी लिएर बसेका हुन्छौँ, जिम्मेवारी लिँदाका बखतमा हामी त्यसतिर धेरै ध्यान दिँदैनौँ। अब आइसकिएपछि अलिक बढी त्यसतर्फ चाहिँ बढी आलोचित भएर आलोचना गरेर पनि बस्ने खालको बानी हाम्रो संस्कार चाहिँ विकास भएको। त्यस कारण हाम्रो त पहिलो यहीँबाट मैले सुरु भने हामी अब सकारात्मक ढङ्गले सोचलाई अगाडि बढाएर हामी अब कसरी आत्मनिर्भर हुने भन्ने विषयमा जान जरुरी छ। जसरी कुरो उठाउनु भएको छ त्यस कारण चाहिँ अब त्यही भएर अहिले अब जसरी कुरा उठाउनु भएको शिवरामले उठाउनु भएको चाहिँ जस्तो कुखुरा कुरा गर्नुभयो, त्यसमा चाहिँ हाम्रो दीपक दाहालजीले त्यसलाई चाहिँ यथार्थसहित यसको चाहिँ तथ्य सत्य पनि राख्नुभयो।
ल मलाई 1 2 3 मलाई भनिदिनुहोस् न, तपाईँहरूले अहिले आत्मनिर्भर हुनको लागि के के उपाय अवलम्बन गर्नुभएको छ? 2 महिना भयो नाकाबन्दी भएको,
त्यस कारण अब यी सबै रियालिटी हुन्। तर अब हामी कसरी जाने भन्ने कुरोमा हामी मकैमा निर्भर हुन सक्छौँ। हामीले गऱ्यौँ भनेदेखि हामी खाद्यान्नमा निर्भर हुन सक्छौँ। दीपक दाहालजीले भने जस्तो 1 खरब 19 अरबको खाद्यान्नबाट हामी यही उत्पादन गरेर हामीले त्यसलाई चाहिँ त्यो व्यापार घाटा रोक्न सक्छौँ। संसारमा कहीँ पनि तपाईँहरूले चाहिँ देख्नुहुन्न कि कुनै पनि मुलुक आफ्नो देशमा मात्रै सबै उत्पादन भएको वस्तुले आत्मनिर्भर भएको छैन। हामी भारत हेर्छौँ अथवा विकसित मुलुक अमेरिकालाई हेर्छौँ, त्यहाँ पनि अन्यत्र अरू देशबाट चाहिँ धेरै कुराहरूको आयात गरिन्छ र त्यसपछि त्यसलाई त्यही ढङ्गको म्यानेज गरेर त्यसले चाहिँ आफूलाई सस्टेन गर्ने बनाएको छ। कुनै विषयमा बढी होला, कुनै विषयमा कमी होला। हामीसँग पनि कमी छैन। हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ, हामी जलस्रोतमा आत्मनिर्भर हुन सक्छौँ, हामी वन पैदावारमा आत्मनिर्भर हुन सक्छौँ।
त्यो आज भनिआएको कुरा होइन
धेरै छ, सुन्नुहोस्, त्यो धेरै कुरा छन्। तर हो यही कुरा मैले यहाँ जोड्न चाहेँ के भन्दाखेरि चाहिँ होला अब अहिले तपाईँहरूले हेर्दाखेरि म मन्त्री हो, म मन्त्रीको हैसियतले बोल्दाखेरि चाहिँ अब के के छ प्लान भनेर चाहिँ त्यो एकदम चट्टै यहाँ सबै कुरो राख्ने कुरा भन्न पनि आउन सक्छ, तर त्यो सबै पनि नहुन सक्छ। त्यस कारण चाहिँ हामी त्यसतर्फ लाग्न जरुरी छ। औषधि कुरा गर्नुभएको छ, औषधिमा पनि अब मैले भन्न सक्दिनँ किनभने चाहिँ म त्यसमा विज्ञ पनि छैन कि हामीसँग भएको सबै यहाँका चाहिँ कच्चा पदार्थले हामी पूर्ण रूपमा चाहिँ औषधि निर्भर हुन्छौँ भनेर म भन्न सक्दिनँ।
मन्त्रीज्यू।
तर हामीले जुन खालको यहाँ औषधि व्यवस्थाको चाहिँ औषधिका उद्योगहरू फार्मास्युटिकलको कम्पनी लगाएका छौँ, यसले पनि कतिपय कुराहरू अब उत्पादनको ठाउँमा देख्नुभएको होला, अब त्यो ठाउँमा लाग्नु पर्यो, अलिकति चाहिँ योजना दिनु पर्यो भन्ने कुराहरू अनुरोध हो।
हस्, निकै धेरै हात उठेको छ, म महिला सहभागीको लिन चाहेँ।
हजुर, म रिमा कर्ण, यहाँ किर्तिपुर आयुर्वेद क्याम्पसबाट म इन्टर्न डाक्टर हो। अहिले यो औषधिको यस्तो विडम्बना भइरहेको अवस्थामा हामीले आयुर्वेद क्षेत्रलाई किन अगाडि बढाउन सकिरहेको छैन? हाम्रो देशमै अब प्रोडक्ट भएको जस्तो हामी सिम्पली ज्वरो आयो भने पनि सिटामोलमै निर्भर छौँ होइन? त्यो सिटामोल पनि आएन भने सिम्पली ज्वरो आएको मान्छे पनि मर्न सक्छ पछि गएर क्रिटिकल कन्डिसन भएर भयो भने त्यसकै ठाउँमा हामीले चिराइतोको किन प्रयोग गर्न सकेका छैनौँ? किन सरकारी स्तरबाट यसको पहल भइरहेको छैन? हामी यदि एज अ डक्टर हामीले भन्न सकेछौँ भने हामी आयुर्वेदिक मेडिसिन प्रयोग गरेर हामीले बिरामीलाई निको बनाउन सक्छौँ, अरूमा चाहिँ निर्भर नहौँ भनेर हामीले भन्न सक्छौँ भने सरकारी स्तरबाट चाहिँ यसको लागि के हुन सक्छ पहल?
हस्, धेरै धन्यवाद तपाईँलाई। मैले औषधिको कुरा उठ्दा औषधि व्यवसायी अरू कोही हुनुहुन्छ भने म औषधि व्यवसायीकोबाट
म चाहिँ केदारलाल श्रेष्ठ। हामी अब 45% चाहिँ औषधिमा आत्मनिर्भर भइसकेको अवस्था छ र बाँकी चाहिँ पूर्ण रूपमा हामी औषधिमा आत्मनिर्भर बन्नको लागि चाहिँ सरकारको तर्फबाट के कस्ता चाहिँ पहल कदमी भइरहेको छ। हामी चाहन्छौँ एक वर्षभित्र हाम्रो देश चाहिँ आत्मनिर्भर बनोस् भन्ने चाहन्छौँ। हामी त्यसमा सहयोग गर्न तयार छौँ। सरकार
एकैछिन के के गरिदियो भने तपाईँ आत्मनिर्भर हुनुहुन्छ? जस्तो अब अहिले अभावको 2 महिनामा औषधिको हाहाकार भयो भन्ने कुरा आयो भनेपछि।
हजुर हजुर हाम्रै देशमा भएको रिसोर्सहरू जति पनि हुनसक्छ नि, हाम्रा वनस्पति जडीबुटीबाट पनि धेरै कुराहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यो औषधिको लागि चाहिने जुन की इन्ग्रेडियन्ट भन्छौँ त्यसलाई हामी, त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ प्रोसेसिङ गर्ने, त्यसबाट एक्सट्र्याक्ट गरेर ल्याउने कि केमिकलहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ उपलब्ध गराइदिन सकियो खण्डमा। जस्तो अघि चिराइतोको कुरा बहिनीले गर्नुभयो होइन, त्यो पनि एउटा महत्त्वपूर्ण सोर्स हुनसक्छ।
हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई।
यी सब कुराहरू चाहिँ भयो भने हाम्रो।
यहाँ शान्तिजीले के भन्नु खोज्नुभयो हो?
अब मैले त अब आत्मनिर्भरता आत्मनिर्भरता भनेर सुनेको वर्षौँ वर्षौँ भइसक्यो। त्यो हामी सम्पूर्ण आत्मनिर्भरता त हुन सक्दैनौँ। आत्मनिर्भरता भनेको के हो? नम्बर 1 त्यो के हो? आत्मनिर्भरता भनेको हामीहरूले आफूलाई नै विश्वास गर्नुपर्छ। जबसम्म हामी आफूलाई विश्वास गर्दैनौँ तबसम्म हामी पार लाग्न सक्दैनौँ।
जस्तो मैले चाहिँ नि हामी धनी छौँ भने मेरो व्यवसाय कागज बनाउने हो, हाते कागज। मैले चाहिँ नि बाजुरा रोचेँ, रुकुम रोजेँ, बझाङ रोचेँ, त्यहाँ पर्याप्त मात्रामा कच्चा पदार्थ छ। मलाई तिर्खा लाग्यो भने म धारामा पानी पिउन जान्छु भने मलाई चाहिएको चिज त मैले खोज्नु पर्यो। त्यहाँ पर्याप्त जहाँ चाहिँ नि बाजुरामा चाहिँ नि मान्छेहरू उनीहरूलाई थाहा थिएन त्यसबाट कागज बन्छ भनेर, पहिला रिसर्च गरियो, थाहा भयो। त्यहाँ मान्छेहरू जङ्गलमा भैँसी र गाई चढाउन जाँदाखेरि टोपी यसो राखेर त्यही पैसा माथि झुन्डिएको छ, उसलाई थाहा छैन। त्यो लोक्ता अब मानिसहरूले भने नि ओ रुख काटेर चाहिँ नि कागज बन्छ, होइन। लोक्ता भनेको एउटा झाड हो, त्यो झाडको 12 वर्षसम्म त्यो सही रहन्छ, त्यो पछि आफै कुहिएर जान्छ र त्यहाँ घाँस पनि उम्रिँदैन। र
हजुर हस्, म फेरि आउँछु तपाईँ कहाँ, रामेश्वरजी कहाँ। अघि औषधिको प्रसङ्गमा तपाईँको केही जवाफ हुन सक्छ भनेदेखि।
त्यो उहाँको उसमा चाहिँ सटिक के भने अब अहिलेको अवस्थामा हामी पूर्ण आत्मनिर्भरता हुन सक्दैनौँ भने उहाँले भनिहाल्नुभयो। हामीले बनाउने ट्याब्लेट मात्रै हो। अब यहाँनिर अङ्ग्रेजी बोल्नुपर्ने भयो। उहाँहरूले प्रयोग गर्ने बल्क ड्रग जसलाई लिएर आएर उहाँहरूले ब्लेन्डिङ गर्नुहुन्छ अनि ट्याब्लेट बनाउनुहुन्छ र प्याकेजिङ गर्नुहुन्छ। प्याकेजिङ गर्ने सामान पनि बाहिरबाट आउँछ, बल्क ड्रग पनि बाहिर आउँछ। नेपालमा बल्क ड्रग बनाउने फ्याक्ट्री छैन। त्यस कारणले हामीले के गर्नुपर्छ भने म त नेपालमा औषधिमा हामी आत्मनिर्भर हुनको निमित्त औषधि उत्पादन गर्ने उद्योगहरूलाई बरु आयकर छुट दिए पनि हुन्छ टोटल्ली। बल्क ड्रग बनाउनको निमित्त नेपाली कम्पनीले सक्दैनन्। यसमा ज्यादै ठुलो अनुसन्धान गर्ने विदेशी कम्पनी चाहिन्छ। विदेशी कम्पनीलाई बल्क ड्रग बनाउनको निमित्त तिमीहरूले के सुविधा चाहन्छौ, हामी नेपालमा उद्योग खोल्नलाई तिमीलाई आमन्त्रण गर्छौँ भनेर उनीहरूलाई लिएर आएर स्थापना गर्न सक्यौँ भने हामी उल्टै चीन र भारतमा बल्क ड्रग चाहिँ निर्यात गर्न सक्छौँ। बल्क ड्रग र औषधि उद्योगको विकास राम्रोसँग भयो भने अब बङ्गलादेशले गर्यो, हामीले गर्न सक्थ्यौँ कि हामीले कुरा गर्दा गर्दै धेरै समय बितायौँ। किनभने मलाई पनि यसमा खेद छ। किन खेद छ भने 10 वर्ष लगातार यो विषयमा कुरा गरेर म आफै पनि हारेर निस्केँ। किन हारेर निस्केँ भने हामीलाई औषधि उद्योगमा लाभ थियो कि एलडिसीको हिसाबले हामीले प्याटेन्टेड ड्रग पनि भन्नाले के भने हामीले अर्काको लाइसेन्स नलिकन उत्पादन गर्न नपाइने ड्रग पनि उत्पादन गरेर अफ्रिकामा बेच्न पाइन्थ्यो। बङ्गलादेशले त्यो लाभ लियो, हामीले पनि त्यो लाभ लिन सक्थ्यौँ। गर्न किन सकेनौँ भने 9-9 महिनामा सरकार परिवर्तन हुने अनि सरकारमा आएका धेरै व्यक्तिहरूलाई विदेशी लगानी भन्ने बित्तिकै एलर्जी हुने, विदेशी लगानी आयो भने त खाइदिन्छ कि भन्ने खालको एलर्जी हुने। यहाँनिर मैले जोडौँ, उहाँले मासुमा हामी आत्मनिर्भर छैनौँ।
हजुर एक
मैले भनेको कुखुराको मासुमा हामी छौँ। कुखुराको मासु आयात गरिएको छँदै छैन। अब कुखुराको मासुको कुखुरालाई प्रयोग गर्ने दाना त अरू विभिन्न प्रकारले प्रयोग गरिन्छ। दाना उद्योगले उत्पादन गरेको सबै चाहिँ कुखुराले मात्रै प्रयोग गर्ने होइन, दाना उद्योगले उत्पादन गरेको विभिन्न काममा प्रयोग गरिन्छ। हामी तथ्याङ्कलाई तोडमरोड गरेर बोल्छौँ। 110 अर्ब त हामीले आयात गरेका छौँ, तर त्यो मध्येको 80% त कच्चा पदार्थ हो कि। हाम्रो तेल उत्पादन गर्नको निम्ति चाहिने तोरी बाहिरबाट आउँछ। तोरी त हामीले खाँदैनौँ नि बाबा, हामीले खानको लागि आयात गरेको धेरै कम छ। अब कसलाई भोकमरी भएर आयात गरिएको छैन। यो हस्
हजुर हस्, उहाँले विदेशी लगानीको कुरा गर्नुभयो सोमप्रसादजी।
अहिले हाम्रो प्रमुख एजेन्डाकै रूपमा हामीले वैदेशिक लगानीलाई आकर्षण गर्ने भनेर हाम्रो सरकारले एउटा नीति पनि बनाइसकेको छ र हामी जसरी पनि वैदेशिक लगानी आकर्षण गरेर यो मुलुकको भएका सबै यस्ता खालका विषयहरूमा चाहिँ त्यसलाई कसरी विकास गर्ने भन्ने विषयमा हामी विदेशी लगानीलाई आकर्षित गर्दैछौँ। यसमा यो भ्रममुक्त भयो हुन्छ है।
हुन्छ, म सहभागीका पुग्न चाहेँ।
नमस्कार, मेरो नाम चाहिँ बिन्ता गिरी, बानेश्वरबाट। मैले सुनेको चाहिँ चिनमा सिस्नोबाट पनि लुगा बनाइन्छ अरे। नेपालमा पनि धेरै सिस्नो उत्पादन हुन्छ, तर त्यसबाट चाहिँ हामीले किन नयाँ नयाँ कुरा लिन सकिरहेको छैनौँ?
धेरै धन्यवाद।
हजुर।
शान्तिजी, छोटोमा जवाफ लिएँ मैले।
हामी कहाँ पनि उत्पादन हुन्छ,
नेपालमा धेरै नै सिस्नोको कपडाहरू बुनेका छौँ र निर्यात पनि गरिराखेका छौँ। भाङ्रोको एकदमै बिक्री भइरहेको छ र त्यो भाङ्रो मात्रै हाम्रो स्वदेश र विदेशमा पनि प्रयोग भइरहेछ।
भाङ्रो गाउँमा प्रयोग हुन्छ धेरै, हामीले उत्पादन गर्छौँ।
हस्, म फेरि सहभागीका पुग्न चाहेँ।
म नारायण देवकोटा, केन्द्रीय दुग्ध सहकारी सङ्घ। अहिले आत्मनिर्भरको कुरो धेरै उठिरहेको छ। सरकारले पनि कृषि क्षेत्रमा आत्मनिर्भर रहनुपर्छ भन्ने अवस्था सिर्जना भइरहेको छ। यो सिजन भनेको दुध धेरै हुने सिजन, फागुनदेखि दुध थोरै हुने सिजन। यो अवस्थामा अहिले दुध बिदा भइरहेको छ भने
त्यसलाई दुध नबिक्ने दिन भन्यो भने सबैले बुझ्नुहुन्छ।
एकदम दुध नबिक्ने अवस्था बनेको छ।
हजुर
त्यसैले पनि अहिले भइरहेका उद्योगहरू जसले पाउडर बनाउँछ त्यो उद्योग बन्द छ र हाम्रो दुध बिकेको छैन। भएको उद्योग बन्द हुने र किसानको दुध नबिक्ने र युवा पङ्क्तिहरू विदेश पलायनबाट अहिले व्यावसायिक रूपमा चाहिँ लागेर थालिरहेको अवस्थामा युवा पङ्क्तिहरू फेरि अब सुकुम्बासीमा परिणत हुने अवस्था सिर्जना छ, फेरि दुध नबिकेर विदेश जानुपर्ने अवस्था छ। त्यसैले पनि आत्मनिर्भर भइरहेको यो दुध क्षेत्रलाई चाहिँ एकदम भइरहेका उद्योगहरूलाई सञ्चालन गर्नको निम्ति राज्यको के भूमिका रहन्छ, यो विषयवस्तुमा म मन्त्रीज्यूलाई र आर्थिक विश्लेषक रामेश्वर खनालज्यूलाई सोध्न चाहन्छु। हस्।
हस्, धेरै धन्यवाद।
मेरो नाम अर्निको राजभण्डारी। हाल अहिले सालमा 2600 मेट्रिक टन दुध, धुलो दुध नेपाललाई आवश्यकता पर्छ र नेपालमा अहिले तिनवटा पाउडर दुध कारखाना छन्। एउटा सरकारी स्वामित्वमा भएको विराटनगर पाउडर प्लान्ट र दुईटा निजी क्षेत्रमा भएको, एउटा पोखरामा छ र अर्को चितवनमा छ। र एकातिर पाउडर प्लान्ट दुधको मन्दीले गर्दाखेरि दुधको अन्तर्राष्ट्रिय मूल्य घट्न गएको छ। त्यो कारणले गर्दाखेरि दुईटा निजी क्षेत्रको पाउडर दुध कारखाना बन्द जस्तो अवस्थामा छ। भने अर्कोतिर हेर्ने हो भने अहिले किसानहरूले मिल्क होलिडे गर्नुपर्ने अवस्थामा आएको छ। करिब 60 लाख लिटर भन्नाले 30-40 करोड रुपियाँ किसानहरूले नोक्सानी बेहोर्नुपर्ने अवस्था यो फागुन महिनासम्म अवस्था सिर्जना भएको छ। र त्यसै कारणले एकातिर किसानहरूलाई हामीले एकचोटि यो व्यवसायबाट पलायन भएपछि फेरि ल्याउन 30-40 करोडको होइन अरबौँ खर्च गरे पनि फेरि त्यो व्यवसायमा ल्याउन गाह्रो हुन्छ भने सरकारले यसप्रति के कस्तो गर्नु पर्ला भन्ने मेरो प्रश्न अर्थविदज्यूलाई छ।
मन्त्रीज्यूबाट मैले जवाफ लिन चाहेँ।
अब हो, सरकारी तर्फबाट चलेको एउटा मात्रै दुधको यो पाउडर बनाउने उद्योग हो, त्योदेखि बाहेक दुईवटा प्राइभेट कम्पनी हुन्। र हामीले ती प्राइभेट कम्पनीलाई पनि के भनेका छौँ भने तपाईँहरू यो उद्योग सञ्चालन गर्नको निम्ति सरकारको तर्फबाट तत्काल हामीले केही दिन पहिले मात्रै पनि यो खालको नीति निर्माण गरेका छौँ कि त्यस्तो खालका बन्द भएका वा त्यस्तो ऋण उद्योगको रूपमा रहेका अथवा त्यसलाई दिनुपर्ने केही कुनै खालको चाहिँ प्रोत्साहित गर्नुपर्ने, कुनै खालको चाहिँ सुविधा दिनुपर्ने भए पनि दिएर भए पनि सञ्चालन गर्नुपर्छ र किसानको जुन दुधको उत्पादन हो त्यसलाई चाहिँ त्यहाँ खपत गर्नुपर्छ भनेर हामी एउटा छलफल पनि गरेका छौँ। खास गरेर उद्योग मन्त्रालयको तर्फबाट पनि हामीले त्यो खालको एउटा नीति निर्माण गरेका छौँ र उहाँहरूले चाहिँ यदि चलाउन चाहनुभयो भनेदेखि यो उद्योगहरू अथवा पाउडर दुध उत्पादन गर्ने जुन उद्योग छ त्यसलाई सञ्चालन गर्न चाहनुभयो भने हामीले सरकारबाट सहयोग गर्न तयार छौँ।
बल्ल बल्ल उठिन।
त्यसको निम्ति हामीले उहाँहरू छलफल पनि गरेका छौँ र अब हामी यही चाहिरहेका छौँ कि हामीसँग उत्पादन भएको दुधलाई कम्तीमा त्यसले बजार पाओस्, मिल्क होलिडेको रूपमा चाहिँ कहिल्यै पनि किसानले त्यो भोग्न नपरोस्, मिल्क होलिडे भोग्न नपरोस् हामी चाहिरहेका छौँ। त्यसको निम्ति हामीले नीति पनि बनाएका छौँ र हामी सकेसम्म छिटो उद्योग व्यवसायीहरूलाई, त्यो उद्योग सञ्चालन गर्नेहरूलाई चाहिँ के खालको सुविधा दिनुपर्ने, सहयोग गर्नुपर्ने सरकार तयार छ, यसमा हामी तयार छौँ।
हजुर, हस्। रामेश्वरजी, बजेटमा जहिले पनि पाउडर दुधको प्रसङ्ग निस्किरहेको छ, तर यो क्षेत्र चाहिँ अझै धराशायी हुँदै गइरहेको अवस्था
छोटोमा यसमा वास्तवमा यो समस्या चाहिँ जटिल भइरहेको छ, किनभने हामीले तरल दुध चाहिँ उत्पादन गरिरहेको छौँ उहाँले भन्नुभयो, र अर्कोतिर गएर तिनवटा कारखाना छन्, तिनवटा कारखानाले दुध नपाएर सञ्चालन गर्न पनि सकेनन्। चितवन डेरी चाहिँ करिब करिब बन्दै भयो। चितवन डेरीले नेपाल सरकारलाई मेरो सेयर किनिदिएर म त्यसबाट अलगिन चाहन्छु भनेर भनेको छ। तर अहिले गर्नुपर्ने के भन्दा चाहिँ एउटा किसानलाई पनि बढी उत्पादनशील बनाउनु पर्ने भएको छ। त्यही भएर गएको आर्थिक वर्षमा राम्रो काम सरकारले गर्यो, स्वचालित दुध दुहुने यन्त्र ल्याउनको निमित्त अनुदानको व्यवस्था छ र त्यसबाहेकको किसानलाई सस्तोमा उत्पादन गर्नको निमित्त के के अनुदान दिनुपर्छ त्यो अझै बढाए हुन्छ। त्यहाँ अरू कुराहरू पनि बाँकी छन्, केही मेसिन ल्याउनु पनि बाँकी छ र किसान स्वयंले पनि यो खास गरी मिठाई पसलको निमित्त आवश्यक पर्ने खुवा आफैले उत्पादन गरेर बेच्न पायो भने डेरी उद्योगसँग डिपेन्डेन्ट हुनु पर्दैन। एकातिर त्यहाँ हामीले काम गर्नुपर्ने छ। अर्को डेरी उद्योगको वास्तविक समस्या के हो त? किनभने अब तिनवटाले मात्र नेपालमा पुग्दैन, अर्को आउनको निमित्त त बाटै बन्द भयो, किनभने चितवन डेरी बन्द हुने बित्तिकै निजी क्षेत्रको कन्फिडेन्स, आत्मविश्वास चाहिँ पुरै गुम्यो। अब निजी क्षेत्रको आत्मविश्वास चाहिँ डेरी उद्योगमा बढाउनको निमित्त के गर्नुपर्ने, एउटा मेरो विचारमा यो विषयमा मात्रै हेर्ने गरी कार्यदल बनाएर ठोस समाधान चाहिँ निकाल्नु, किनभने यसमा सम्पूर्णत ज्यादै कम मात्रै बाहिरबाट आयात गरेर हामी सम्पूर्णत आत्मनिर्भर हुन सक्छौँ। 1-2% त्यो औषधिको निमित्त अथवा केही निमित्त चाहिँ बाहिरबाट ल्याउनु पर्ला, नभए सबै स्वदेशमा उत्पादन हुनसक्छ कि। यो चाहिँ अब मन्त्रीजीले सुन्नु पनि भयो, एउटा कार्यदल गठन गरिदियो।
हुन्छ। कार्यदलको कुरा त तपाईँले गर्नुभयो, तर कार्यदल बन्छन् अनि प्रतिवेदन थन्किन्छन्, उहाँहरूका मान्छेहरूले, कार्यकर्ताहरूले जागिर खाने एउटा राम्रो थलो चाहिँ पाउँछन्।
नथन कार्यदल चाहिँ कार्यकारी हुनु पर्यो, होइन कार्यदल चाहिँ कार्यकारी हुनु पर्यो। अब कार्यदलले नभइकन समस्या कसरी पत्ता लगाउने होइन?
त्यस्तो कार्यदल बनाएर अनि त्यो क्षेत्रको विकासको लागि काम गर्न सकिने अवस्था छ।
सकिन्छ। खनालजीले भने जस्तै कार्यालय नबनाइकन त्यसको पहिचान खोजी नगरिकन त केही बन्न सक्दैन। अब विगतमा केही केही त्यस्ता अनुभव छन्, त्यसमा यहाँले उठाउनु भएको प्रश्न पनि त्यसमा हामीले धेरै दिन्छ है।
कार्यदललाई कार्यकर्ताको मात्रै दल बनाउनुहुन्छ त अनि प्रश्न आउने नै भयो नि।
त्यस्तो चाहिँ अब भएका केही केही अनुभवले भन्नुभएको होला, तर कार्यदल बनाइसकेपछि हामीले अब यसलाई चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब छ हामीसँग त्यो निकाय पनि छ, दुध विकास बोर्ड पनि छ र अरू त्यो खालको दुध विकास बोर्ड अब यो पनि अब मन्त्रालय अन्तर्गत हुन्छ, यो कृषि मन्त्रालयका भित्र पर्छ है।
एकैछिन हजुर उहाँसँग लिन्छु।
दुध विकास बोर्ड यो पनि ठिक छ, यसमा हामी त समन्वय गर्न सक्छौँ, त्यस समस्या छैन। अब यसलाई पनि हामी त्यो ढङ्गको निर्देशन दिन्छौँ र ठिक छ, हाम्रो अर्थविद रामेश्वर खनालले भन्नुभयो जस्तै अर्को थप आवश्यक परे पनि कार्यदल बनाएर यसलाई कसरी हामी यसको व्यवस्थापन गर्ने यसबारेमा जान तयार छौँ।
हजुर हस्, म सहभागीका पुग्छु।
म यदु गौतम, घर काभ्रे। र अहिले चाहिँ दुध विकास संस्थानले चाहिँ प्रायः पाउडर दुध चाहिँ बाहिरबाट किनेर ल्याउँछ र त्यो चाहिँ सस्तो आएर ल्याएर कमिसन खाएर त्यहाँको कर्मचारीहरू खान्छन्, तर किसानहरूले उत्पादन गरेको दुध चाहिँ किनिदिँदैन। यसको लागि चाहिँ उद्योग मन्त्रालय अन्तर्गत के काम गर्न सक्छ यो?
फेरि रामेश्वरजीले अहिले भर्खर भन्नुभयो दुध नपाएरै पाउडर दुध उद्योगहरू चाहिँ बन्द भए। रामेश्वरजी।
किसानसँग दुध छ, डेरी उद्योगले दुध पाउँदैन, यो समस्या चितवनमा देखियो। चितवन डेरी बन्द भएकै कारण त्यो हो। अब त्यसमा उहाँले जुन एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, राष्ट्रको समस्या त्यही हो। सुशासनको समस्या सरकारमा पनि छ, निजी क्षेत्रमा पनि छ। कमिसन निजी क्षेत्रमा पनि त्यत्तिकै चल्छ, सरकारमा त बर्बादै भयो। त्यही भएर यदि यो कुरा नहुने हो भने निजी कम्पनीमा पनि त्यो समस्या छ। त्यस कारणले यो कुरा नहुने हो भने हामी समाधान गर्न सक्थ्यौँ। तर त्यति हुँदाहुँदै पनि, किनभने अब सबै किसिमले सफा देश त कहीँ पनि हुँदो रहेछ, हामी चाहिँ अलिकति बिग्रेका छौँ। त्यति हुँदाहुँदै पनि समाधान निकाल्न सकिन्छ। समाधान किसानको तहमा निकाल्नु भन्ने मेरो प्रस्ताव हो। किसानको तहमा किसान स्वयंले नै अर्ध प्रशोधित दुध चाहिँ बजारमा ल्याउन सक्यो भने त तपाईँले त्यहाँ राख्नु त परेन नि। चिलिङ सेन्टर सरकारले बनाइदिने र त्यसपछि गाउँमै अर्ध प्रशोधन गरेर खुवा अथवा अरू वस्तुहरू चाहिँ बजारमा ल्याउनु पाइयो भने कमसेकम 2 महिनाको म्याद तपाईँले पाउनुभयो नि। त्यो जस्तै पन्जाबमा त्यो गरिरहेको छ।
हजुर हस्, म फेरि सहभागीका पुग्न चाहेँ। सोधेको
मेरो दिलीप आचार्य, यो वैकल्पिक ऊर्जा व्यवसायी हुँ। म सोलर, बायोग्यास र माइक्रो हाइड्रोमा कार्यरत छु। एउटा
तपाईँलाई मलाई सुरुमा एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर,
सरकारले यो आगामी वर्षमा चाहिँ 200 मेगावाट वैकल्पिक ऊर्जाबाट हामी थप्छौँ भन्ने कुरा छ, यो कतिको सकिने सम्भव कुरा हो?
अब तपाईँले सन्दर्भ एउटा जोडिहालौँ। विद्युत प्राधिकरणले हाम्रो पूर्व सचिवज्यूलाई मन्त्रीज्यूलाई पनि जानकारी होला, वर्ल्ड ब्याङ्कबाट 12 अर्ब लोन लिएर नुवाकोटमा 25 मेगावाटको सौर्य ऊर्जा जडान गर्ने भनेर 3 वर्ष अगाडि नीतिगत निर्णय भएर पैसा पनि आइसकेको खण्डमा पनि हालसम्म कार्यान्वयन हुन सकेका छैन। हाम्रो कर्मचारी तन्त्र विकासमुखी छैन, उद्यमी व्यवसायी सहयोगीमुखी छैन र हाम्रो राजनीतिक तहबाट पनि निर्णय गर्दाखेरि त्यसलाई एकदमै ढिला सुस्तीले गर्दाखेरि त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन। तर सौर्य ऊर्जा व्यवसायीहरूले त्यो 200 मेगावाट अलि बढी नै हो, त्यति त सकिन्न। तर अहिले हाम्रो क्षमता हेर्दा निजी क्षेत्रलाई संलग्न गराएर काम गर्यो भने चाहिँ 100 मेगावाटसम्म चाहिँ इन्स्टल गर्ने, अहिले जडान गर्न सक्ने क्षमता हामीसँग छ। र
मन्त्रीज्यू, सम्भवै नहुने कुरा पनि यसरी सम्बोधन मार्फत नै जनतालाई यसरी झुक्क्याउने, प्रधानमन्त्रीको सम्बोधन मार्फत नै
होइन, त्यो त अब होइन, अब झुक्क्याउने होइन, अब हाम्रो दिलीपजीले भनेकै कुराबाट असम्भवै हुन्छ भने त मलाई थाहा छैन, तर हामीले पनि प्राइभेट सेक्टरलाई समेत यसको चाहिँ राय सल्लाह लिएर हामीले त्यो बोल्नुभन्दा पहिला हामी बोलिसकेपछि त्यो कम्तीमा खेर त्यो अविश्वास बन्ने खालको, फिकाउने खालको नहोस्, त्यसले कुनै एउटा आकार लियोस् भन्ने सोचका साथ प्राइभेट सेक्टरलाई समेत हामीले सल्लाहमा लिएर उहाँले भनेको ठिक होस्, 100 मेगावाटको त हामीलाई सहज रूपमा भन्नुभएको थियो, त्योदेखि बाहेक हामीले थप काम गऱ्यौँ भने सक्छौँ कि सक्दैनौँ भन्दाखेरि उहाँले देखाएका पोइन्टहरू देशभरिका एक ठाउँ मात्रै छैन, त्यो एकै ठाउँ मात्रै लिएर आएर इन्स्टल गरेर 200 मेगावाट उत्पादन गर्ने होइन, हामी 10 देखि 20 सम्मको ठाउँ ठाउँमा त्यसलाई इन्स्टल गरेर त्यसलाई ग्रिडमा जोड्ने गरी हामीले उत्पादन गर्न सक्छौँ भन्ने राय सल्लाह र त्यस खालको चाहिँ एउटा टिमले गरेको अध्ययन अनुसार हामीले यसलाई अगाडि ल्याएका हौँ।
यस्तो आपत परेको जनतालाई यसरी झुक्क्याउने प्रधानमन्त्रीको सम्बोधन मार्फत नै
र यो मलाई विश्वास के छ भनेदेखि जस्तो दिलीपले भन्नुभएको
प्रश्न। हजुर हजुर हजुर, एकैछिन
हिजो अस्ति एउटा वैकल्पिक ऊर्जाको निर्णय हुन खोज्दै थियो, हामीले तत्काल थाहा पायौँ र रोक्यौँ।
100 मेगावाटको कुरा
सरकारले उता 200 मेगावाट र जैविक ऊर्जा, बायोग्यास र माइक्रो हाइड्रोमा जाने भनिरहेको अवस्थामा वैकल्पिक ऊर्जाबाट एउटा प्रस्ताव आयो र त्यो जुन कुरो हामीले थाहा पायौँ र मन्त्रीज्यूलाई तत्काल हामीले जानकारी गरायौँ र त्यो स्टियरिङ कमिटी भन्ने हुन्छ जुन वैकल्पिक ऊर्जाको, त्यसले चाहिँ के निर्णय गर्दै थियो भने सोलरमा दिइराखेको तत्काल अनुदान अहिले हटाउने, जबकि यत्रो ऊर्जा सङ्कट भइरहेछ, थप्ने सरकारले निर्णय गर्दैछ, तर त्यो निकाय चाहिँ ऊर्जामा दिइरहेको अनुदान चाहिँ हटाइदिने, बायोग्यासमा दिएका अनुदानहरू हटाएर अनि ऊर्जा सङ्कट समाधान गर्छु भनेर यो अन्तर मन्त्रालय सम्बन्ध नभएर मन्त्रीज्यूलाई पनि गुमराहमा राखिएको थियो। तत्काल हामीले मन्त्रीज्यूलाई भनेपछि तत्काल हस्तक्षेप गर्नुभयो।
मन्त्रीज्यू, सिंहदरबारमा 2-3 मेगावाटको सोलर प्लान्ट चढ्ने भनेको त 2 वर्ष भयो।
त्यो थाहा छ तपाईँहरूलाई? अहिलेसम्म के पनि भएको छैन।
थाहा छ, हामी त सिंहदरबारभित्रै बसेर नि अब त्यो त अब जानकारी लिनु त सरकार अहिले त सरकारमै छौँ है।
अन्त तपाईँहरूले 2 वर्षमा 200 मेगावाट भनेर कसरी सपना बाँड्न सकेको त?
सपना अहिले यसलाई हामीले एक्लो एउटा भाषणको विषयवस्तु बनाएर अहिले चाहिँ यसरी सम्बोधन गरेका छैनौँ। यसभित्र पनि सबै त्यो क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको छलफलबाट, सल्लाहबाट उहाँले योजना अनुसार चाहिँ हामीले अगाडि ल्याएका हौँ। अब कतिपय कुराहरू हो, अब यहाँ 2 मेगावाट नबनेको कसरी 200 बन्छ भन्नु स्वाभाविक हो, तर हामीले अहिले जुन खालको परिस्थिति मुलुकले भोग्नु परेको छ त्यसको निम्ति तत्काल यसलाई चाहिँ एक्सनमा जाउँ भनेर ल्याएका छौँ हामीहरू चाहिँ।
हस्, धन्यवाद। उहाँको सुरुदेखि हात उठेको सल्लाह।
मेरो नाम चाहिँ माया पाण्डे, घर चाहिँ गुल्मी। यति बेरसम्म जति जे जति बहसहरू भए यहाँ समस्याका मात्रै कुराहरू आउँछन्। मन्त्रीज्यूबाट आफै पनि निराशाजनक कुरा गर्नुहुन्छ, आफूमै कमजोरी भएको आफूमाथि नै प्रश्न चिन्ह उठ्ने खालका कुराहरू गरिरहनु भएको छ।
होइन, मैले गरेको छु त्यस्तो र भनेको चाहिँ
अनि
म त एकदम निराश भयो जस्तो लागेको छैन आफूलाई त।
उत्साहित नै हुनुहुन्छ मन्त्रीज्यू।
योजना बनिरहेको छ भन्नुभएको छ, यति मेगावाट विद्युत उत्पादन हुँदैछ भन्नुहुन्छ, तर कार्यान्वयनको पक्षमा किन हामी पछि परिरहेका छौँ? तपाईँसँग एउटा लोकल प्रोडक्टहरूलाई जसरी प्रोत्साहन गर्ने कुरो छ, त्यसमा पनि तपाईँ आफ्नो पदीय जिम्मेवारीमा बसेर तपाईँसँग अधिकार छ नि, तपाईँ आफ्नो ठाउँबाट त्यति काम सुरु गर्न सक्नुहुन्न? धन्यवाद।
हस् हस् मायाजी, हस्, म अर्को सहभागी कहाँ पुग्न चाहेँ।
ठिक छ, म तयार छु।
उज्यालोपा, म केशरी तण्डुकार। मेरो प्रश्न चाहिँ हाम्रो उद्यमीजीलाई हुनुहुन्छ। हामीले चाहिँ व्यवसाय सञ्चालन गरेका छौँ, त्यो व्यवसाय सञ्चालन गरेर पनि हामीले आफ्नो स्थान चाहिँ ओगट्न सकेका छैनौँ। त्यसको लागि कहाँ पहल गर्नुपर्छ र तपाईँहरूले के गरिराख्नु भएको छ व्यवसाय, हाम्रो घरेलु व्यवसायको लागि भनेर चाहिँ मैले उद्यमीजीलाई चाहिँ प्रश्न राख्न चाहेँ।
सबैभन्दा हामीमा के कमजोरी छ भने नि महिला उद्यमीहरूमा खोज तलासी केही छैन। तपाईँले खोज्नु पर्यो, तपाईँको मुखमा सुन चाँदीको चम्चा कसैले ल्याएर दिनेवाला छैन। सरकारको तर्फबाट पनि घरेलु छ, उता अन्यत्र सङ्घ संस्थाहरू छन्, सरकारको पनि ठुलो प्रयास छ र हामी निजी स्तरमा पनि महिला उद्यमी सङ्घ छ, महिला उद्यमीहरूको कोअपरेटिभ छ, महिलाहरूको महासङ्घ छ। अब त्योभन्दा बढ्ता कति तपाईँहरू आउनुहोस् न, खोज्नुहोस्। तपाईँहरू हाम्रो कामै तपाईँहरूले बनाउनु भएको सामग्रीहरूको बजार व्यवस्थापन गर्ने हाम्रो काम हो।
हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ।
म रविन कुमार श्रेष्ठ, जुत्ता उत्पादक सङ्घ र आत्मनिर्भर बन्ने प्रयासमा हामी गइरहेका छौँ। विगतभन्दा हामी अहिले धेरै अगाडि बढिसकेका छौँ। हामीमा चाहिने कच्चा पदार्थको चाहिने छाला, त्यसको चाहिँ उद्योगको एउटा व्यवस्थीकरण होस् र हामी कहाँ एउटा श्रमजीवी के अरे उद्योग भएको हुनाले 20 देखि 25 हजार के अरे कामदारहरू हामी इन्डियाबाट चाहिँ लिएर आएर हाम्रो जुत्ता उत्पादन जुत्ता श्रममा पनि हामी आत्मनिर्भर छैनौँ जान्छौँ भने।
श्रममै पनि हामीहरू के गरिदिनु पर्यो त?
अब त्यसको लागि मैले योभन्दा अगाडि मन्त्रीज्यूहरूसँग, अघिल्लो मन्त्रीज्यूहरूसँग हामीले कुराहरू गरेका छौँ। हामीले एउटा ट्रेनिङ सेन्टर, त्यसको लागि हामीले बारम्बार हामीलाई एउटा ट्रेनिङ सेन्टर चाहियो। हामी एउटा योभन्दा अगाडि हामीलाई यो बजेटमा पारिदिइसकेको छौँ भनेर भन्नुभएको थियो योभन्दा अगाडिको मन्त्रीज्यूले। अब यही कुरा चाहिँ हाम्रो नयाँ मन्त्रीज्यूलाई पनि निरन्तरता होस्, यो कहीँ गएर नतुयोस् भन्ने मेरो यति मात्र मेरो उ हो। धन्यवाद।
हजुर, हस्,
ठिक छ, उहाँले राख्नुभएको अत्यन्तै सान्दर्भिक प्रश्न हो र यसको बारेमा हामीले नेपाल सरकारले विगतदेखि नै ट्रेडिङ सेन्टरको निम्ति कार्यक्रम नराखेको छैन। घरेलु तथा साना उद्योग विभागबाट पनि यो कार्यक्रम सञ्चालन भएको छ र अहिले पनि अरू खालका प्रोजेक्ट माध्यमबाट पनि हामीले यसलाई चाहिँ बढाउनको निम्ति, बढावा दिनको निम्ति यो योजना बनाएका छौँ। तर त्यसले नपुगेको हुनसक्छ। तर यस्तो खालको हो भनेदेखि तपाईँहरूले जुन खालको प्रस्ताव राख्नु भएको छ, हामी यस्तो ट्रेडिङ सेन्टर खोल्नको निम्ति अलरेडी छँदैछ, तर त्यसलाई हामी बढावा दिएर अनि तपाईँहरू अहिले चाहिएको मेन पावर तयार गर्न ट्रेडिङ सेन्टर तल राख्न हामी तयार छौँ।
प्रतिबद्धता एउटा आइसकेको छ। मैले एउटा अन्तिममा प्रश्न लिन चाहेँ।
नमस्कार, मेरो नाम दिनेश खड्का। हामी 4-5 जना युवा मिलेर एउटा जुम्लाको उत्पादन भएको स्याउ, सिमी, जौहरू ल्याएर राजधानीमा बिक्री वितरण अथवा ठाउँमा पुर्याउँछौँ होइन। हामी आत्मनिर्भरका कुरा गऱ्यौँ, तर कर्णालीमा जो जति छ त्यहाँ कुहिएर नष्ट हुन्छ, यहाँ काठमाडौँमा अभाव हुन्छ क्या। मेरो प्रश्न मन्त्री साहब र उहाँलाई छ, हामी कर्णालीसम्म तपाईँहरू कर्णालीमा उत्पादित चिजहरू कहिलेसम्म काठमाडौँ ल्याउनुहुन्छ अथवा कति युग लाग्ने हो कि यो युगमा नसकिने हो कि अथवा कर्णालीका जनताले उत्पादन भएको स्याउ त्यही कुहिने हो कि काठमाडौँसम्म अब नेपालभरि पुग्ने प्रयास गर्ने हो? तपाईँहरूको योमा के छ सम्भावना?
हस्, धेरै धन्यवाद। केही उठाउन खोज्दै हुनुहुन्छ शान्तिजीले?
मलाई चाहिँ एउटा अचम्म लाग्यो, मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, पूर्व सचिवज्यू उहाँ अर्थविद् हुनुहुन्छ, यत्रो मार पर्दा पनि यहाँहरूबाट या स्वयं मबाट नआउन सकेको एउटा कुरा हो कि जस्तो लाग्यो।
के कुरा होला?
एउटा आज हाम्रो कल कारखाना बन्द छ, तलब वर्क कामदारहरूलाई दिन परिराखेको छ। हामीलाई न त सरकारले एउटा प्रायोरिटी सेक्टर भनेर हामी साना उद्यमीहरूलाई एउटा चाहिँ नि ब्याङ्कले पनि कुनै चाहिँ नि हामीहरूलाई चाहिँ नि इन्ट्रेस्ट कममा प्रायोरिटी सेक्टरलाई दिनु पर्यो। अर्को कुरा, हामीहरूले ट्याक्स सरकार कसरी चलेको छ, मन्त्रीज्यूहरूले कसरी तलब खानु भएको छ, हामीले तिरेको ट्याक्सबाट त हो नि भनेदेखि हामीले तिरेको ट्याक्सबाट उहाँहरूले चाहिँ नि ओहदामा बस्नुहुन्छ, कर्मचारीहरूले तलब खाएका छन् भनेपछि हामीलाई ट्याक्स रिबेट दिनु परेन। धन्यवाद।
रामेश्वरजी,
मैले खालि उहाँले चाहिँ जुन कर्णालीको कुरा गर्नुभयो, कर्णालीमा चाहिँ केसर, स्याउ र एप्रिकटको अत्यन्त राम्रो सम्भावना छ, उत्पादन भइरहेछ। स्याउमा हामी अहिले प्रत्येक घर घरमा 100-150 बिरुवा लगाएर आएको हुनाले 1-2 वर्षभित्रमा स्याउ नेपाललाई चाहिने भन्दा बढी उत्पादन भएर हामी निर्यात गर्छौँ। अब सडक बनाउनुको निमित्त नेपाल सरकारले थुप्रै प्रयास नगरेको होइन, 10 वर्षसम्म लगातार त्यहाँ काम गर्ने अवस्थै भएन। द्वन्द्वकालको अवधिमा ठेकदार सबै कुटाइ खाने अनि कामै गर्न नसकेपछि नेपाली सेना पठाएर बल्ल बल्ल ट्र्याक खोलियो। अहिले अब पिच चाहिँ जुम्लासम्म सदरमुकामसम्म पुग्ने अवस्था भयो। पिच बाटो भइसकेपछि जुम्लाको, मुगुको र कालीकोटको स्याउ चाहिँ काठमाडौँको बजार मात्रै होइन अरूतिर पनि ल्याउन सकिन्छ। तपाईँहरूले ल्याउन सक्नुहुन्छ, सरकारले ल्याइदिने होइन।
भनेपछि उत्पादन र बजार जोड्ने काम चाहिँ महत्त्वपूर्ण।
जोड्ने काम चाहिँ पहिला किन हुन सकेन भने सडकको प्रबन्ध थिएन। जहाज चाहिँ चार्टर गरेर पनि ल्याउने प्रयास गरे हो। त्यसमा एकपटक चाहिँ कस्तो भयो भने अब त्यहाँ निजी क्षेत्र र त्यहाँको किसान बीच विवाद भएको कारणले बङ्गलादेश गएको स्याउ एक साल त गयो, दोस्रो साल जान सकेन। सुशासनको समस्या, पूर्वाधारको समस्या पहिला थियो, अब चाहिँ पूर्वाधार भइसक्यो, अब तपाईँहरू तयार हुनु पर्यो। तपाईँहरूलाई बिचौलियाले चाहिँ शोषण गर्ने अवस्था छ भने त्यहाँनिर सरकार कृषि मन्त्रालयमा आउनुपर्ने हुन्छ। त्यो सम्भवतः चाहिँ उहाँहरूले ध्यान दिनुहुन्छ।
यतिको बहसमा हामी बसिसकेपछि चाहिँ सरकारले दुईटा कुरा यो कुरा गरिदियो भनेदेखि चाहिँ हाम्रो उत्पादन क्षेत्र चाहिँ बढ्न सक्छ भन्ने लागेको के छ?
मैले त्यही भएर के भन्छु भन्दा यो समष्टिगत रूपमा आत्मनिर्भर चाहिँ नभनौँ, हाम्रा क्षेत्रगत रूपमा पनि हामी आत्मनिर्भर चाहिँ हुन सक्दैनौँ। वस्तु पछि जाउँ, जस्तै छाला जुत्तामा अब हामी उत्पादनको हिसाबले आत्मनिर्भर चाहिँ हुन सक्ने सम्भावना छ, तर कच्चा पदार्थमा तलुवा भयो, त्यसपछि सोल भयो, ग्लु भयो, उहाँहरूले अहिले पनि बाहिरबाट ल्याउनु पर्ने हुन्छ। यहाँसम्म कि कामदार पनि बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अब टार्गेटिङ गरौँ न हामीले, सोल उत्पादन गर्नको निमित्त, ग्लु उत्पादन गर्नको निमित्त, कामदारको निमित्त त्यहाँ टार्गेटिङ गरौँ। दुध र दुग्ध उत्पादनमा हामी आत्मनिर्भर हुन सक्छौँ, समस्या कहाँ रह्यो हामीले कुरा गरिहाल्यौँ। त्यसै गरी मासु उत्पादनमा हामीले चाहिँ कुखुराको मासुमा करिब करिब हामी आत्मनिर्भर छौँ, अन्डामा छौँ, बाहिरबाट ल्याउनु पर्दैन। खसीको मासुमा र अरू मासुमा छैनौँ। करिब करिब अहिले पनि अब 25-26 अर्ब चाहिँ हामीले खसीको मासु बाहिरबाट ल्याउँछौँ।
भनेपछि संरक्षणका क्षेत्रहरू चाहिँ पहिला तय गर्नु पर्यो।
त्यहाँ किसानलाई हामीले पूर्वाधार र पुँजीको सहयोग गर्नुपर्छ, जुन गरिरहेको छौँ, पुगेको छैन। त्यो गऱ्यौँ भने अर्को 4-5 वर्षभित्रमा हामी मासुमा पनि आत्मनिर्भर हौँला, खाद्यान्नमा हुन सक्छौँ। त्यही भएर हामीले चाहिँ वस्तुगत रूपमा लक्ष्य राखौँ, समष्टिगत रूपमा आत्मनिर्भर भन्दाखेरि हाम्रा नीतिहरू चाहिँ ठिक हुँदैनन्, कार्यक्रम ठिक हुँदैनौँ, हामी अल्मलिन्छौँ। हामी फेरि उही 18औँ शताब्दीको रहनसहनमा फर्कने हो भने त आत्मनिर्भर हुन सकिन्छ होइन। हामी त 21औँ शताब्दीको रहनसहन गर्ने हो भने त हामी अन्तर्निर्भर चाहिँ हुनैपर्छ। अन्तर्निर्भरतालाई प्रवर्धन गर्ने र विविधीकरण गर्ने, यो भारतसँग मात्रै आश्रित नभएर विविधीकरण गर्ने र वस्तुगत रूपमा लक्ष्य राख्ने। ऊर्जामा हामी हुन सक्छौँ, छाला जुत्तामा हुन सक्छौँ, दुधमा हुन सक्छौँ, खाद्यान्नमा हुन सक्छौँ, स्याउमा हुन सक्ने भयौँ।
औषधिमा पनि आउन सक्छौँ, औषधिमा पनि आत्मनिर्भर।
हजुर, औषधिमा बल्क ड्रगको चाहिँ मैले अघि नै भनिहालेँ, वैदेशिक लगानी भित्राउन सकियो भने हामी निर्यातै गर्ने पनि हुन सक्छौँ, किनभने हावापानीको लाभ हामीलाई छ।
हजुर हस्, हजुर हस् मन्त्रीज्यू, उहाँले भने जस्तै उत्पादनका क्षेत्रहरू तोकेर त्यही अनुसारको कार्ययोजना बनाउन सरकार तयार छ?
यसरी गयो भने हामी तयार छौँ। जुन हाम्रो जुन प्रविधि छ त्यसलाई अलि आधुनिकीकरण गर्नु जरुरी छ र सँगसँगै हाम्रो उत्पादनलाई त्यो अब उद्योगमा ढालेर, जस्तो स्याउको कुरा गर्नुभयो, अब स्याउ यहाँ आउन नसकेको खण्डमा त्यसलाई अर्को रूप के दिन सकिन्छ, त्यसको रूपमा जान जरुरी छ। अरू खाद्यान्नका पनि कतिपय कम्पोनेन्टहरूलाई हामीले नयाँ ढङ्गले त्यसलाई विकसित गर्नुपर्ने र हामी परम्परागत भन्दा अलि आधुनिकरणमा गएर हामीले हाम्रा उद्योगहरू, हाम्रा व्यवसायलाई अगाडि बढाउनु जरुरी छ। त्यो गऱ्यौँ भनेदेखि त्यसमा खास गरेर हामी हाम्रो देशमा उत्पादन भएका वस्तुलाई त्यसलाई चाहिँ हामी प्रशोधित रूपमा चाहिँ बाहिर पठाउने र त्यसबाट बढी आयात गर्न सक्छौँ।
हजुर,
त्यसकारण
सरकारले त्यस्तो दुईटा मात्रै के काम गर्छ जसको कारण उहाँहरू चाहिँ आश्वस्त भएर अझ थप प्रोत्साहित भएको महसुस गर्नुहोस्?
अहिले हामीले खास गरेर नेपालमा उत्पादन भएका कच्चा पदार्थबाट उत्पादन हुने त्यस्ता उद्योगहरूलाई बढी प्रोत्साहित गर्ने भनेर हाम्रो चाहिँ एउटा सबभन्दा पहिलो कुरो त्यहाँबाट सुरु गरेका छौँ।
एक,
एक त्यसपछि गएर त्यसलाई आधुनिकीकरण गरेर त्यसको उत्पादन बढाउने र त्यसलाई चाहिँ अलि विकसित रूपको चिजलाई हामीले चाहिँ निर्यात गर्ने, त्यसबाट आय आर्जनमा बढी सहयोग पुर्याउने र त्यसको सँगसँगै उत्पादनमूलक चिजबाट त्यसबाट आत्मनिर्भर बनाउनको निम्ति सेज जस्तो है स्पेसल इकोनोमिक जोनहरूलाई पनि हामीले बढी प्राथमिकतामा राखेर त्यहाँबाट हामी आय आर्जनमा आर्थिक वृद्धिको निम्ति त्यसले चाहिँ ठुलो सहयोग पुर्याउँछ, त्यसलाई पनि बढी जोड दिनुपर्छ भन्ने पक्षमा छौँ।
हस्, म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा उद्योग मन्त्री सोमप्रसाद पाण्डे, अर्थविश्लेषक रामेश्वर खनाल र उद्यमी शान्ति चड्डासहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।